दर्शक नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, मेरो पनि एकदम ठिकै छ। आज लङ टाइम पछि तपाईँहरू म आज उपस्थित भएको छु नयाँ भिडियोहरू ल्याएर। सपोर्ट गर्नु होला तपाईँहरूले। म भिडियो बनाइरहेको छु, प्राय युट्युबमा भिडियो हालिरहेको छु अनि फेसबुक पेजमा भिडियो हालिरहेको छु।
Timer buat kita.
सपोर्ट गर्नु होला। म भ्लग भिडियो बनाउँछु यसमा चाहिँ।
Besar.
यसो अनि मलेसियाको बारेमा नि केही इन्फर्मेटिभ भिडियोहरू बनाउँछु साथीहरूको लागि, मलेसिया आउने साथीहरूको लागि। हेर्नुहोस् आज यस्तो घाम लागिरहेछ, एकदम लास्टै घाम लागिरहेछ।
Ready.
रमाइलो त रमाइलो, तर घाम लागेपछि फेरि लास्टै घाम लाग्ने हेर्ने। यस रमाइलो नै छ, यस्तो रमाइलो छ। यतातिर मस्त गाडीहरू कुदिरहेको छ। अनि हेर्नुहोस् मस्त रमाइलो छ यहाँनिर। माथिनिर हामी बस्ने बिल्डिङ यही साइडमा पर्छ। अनि यसो भिडियो बनाउँ भनेर आएको छु, भ्लग भिडियो। भ्लग भिडियो खासै घुम्न जाने ठाउँ पनि खासै छैन नजिकमा, अनि त्यही भएर यसो देखिने मात्रै अनि केही इन्फर्मेटिभ भिडियोहरू दिउँ भनेर तपाईँहरूलाई। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, प्लान्टेसन कम्पनीमा नआउनु, धेरै गाह्रो हुन्छ। मेरो दुई तिनजना साथीहरू धेरै फसेर गएको हुन्, तपाईँहरू सकेसम्म नआउनु होला, धेरै पैसा खर्च गरेर नआउनु होला भनेर भनेको थिएँ मैले भिडियोमा। आज त्यही टपिकमा त भन्नु अलिक फरक टपिकमा भिडियो बनाउँछु, किनकि मलेसिया आउने साथीहरूका लागि अब 1700 बेसिक हुँदैछ भनेर धेरै खुसी हुनु भएको छ होला साथीहरू। 1700 बेसिक हुँदैछ भन्दा यतिकै ओटीहरू पनि काटिदिन्छ प्रायः कम्पनीहरूमा, ओटी सोटी पनि काटिदिन्छ। त्यही माथि तपाईँहरूको खासैको स्यालेरी नै खै बढाउने त हो, तर बढाउँछ होला कम्पनीले। प्रायः कम्पनीमा बढाइसक्यो फेब्रुअरी 1 तारिकदेखि र आज यस्तो टाइम भइसक्यो। र साथीहरू महँगो धेरै पैसा तिरेर नआउनु होला होइन, त्यही भन्न चाहन्छु। धेरै पैसा तिरेर आउनु हुँदैन। सकेसम्म केही सिप सिकेर आफूसँग कुनै चिजको अनुभव एक्सपिरियन्स छ भने अलिकति राम्रो पोजिसनमा राम्रो ठाउँमा जानुहोस् होइन। म पनि आउन त म चाहिँ फ्री भिजा फ्री टिकटमा आएको होइन। म एक पैसा पनि नतिरेर मेरो पासपोर्ट मेडिकलकोसम्म कम्पनीले पैसा रिटर्न गरिदिएको थियो त्यहीँ नेपाल मेन पावरमै। तपाईँहरूले त्यस्तो मेन पावरको कुनै नम्बर पायो भने तपाईँहरूलाई म यसमा भनिदिउँला, अर्को भिडियोमा बनाएर हालौँला होइन, सबैजनाको लागि हो। र खासमा धेरै पैसा तिरेर नआउनु होला, कमाइ छैन मलेसियामा पहिलेको जस्तो। कमाइ भए पनि त्यति साह्रो महँगाइ बढी छ। तपाईँहरू खान नर्मल तपाईँहरूको खानको लागि पनि तपाईँहरूको नर्मल भनेको 500 रुपियाँ 500 रिङ्गेट जान्छ यहाँको। त्यही भएर जति दुई तिन साढे तिन लाख रुपियाँ तिरेर मलेसिया नआउनु नै भन्छु म तपाईँहरूलाई होइन। किनकि यहाँ तपाईँहरूलाई सोचे जस्तो, तपाईँ हामीले सोचे जस्तो छैन क्या मलेसिया भनेको। तपाईँहरू कमाइ कुनै कम्पनीमा हुन्छ, तपाईँहरू इलेक्ट्रिक सकेसम्म इलेक्ट्रिक कम्पनीमा आउनु राम्रो। इलेक्ट्रिक कम्पनीमा, पानासोनिक कम्पनीमा होइन, यस्तो कम्पनीमा आउँदा धेरै राम्रो कमाइ हुन्छ। अनि यो कार मेकिङ कम्पनीहरूमा राम्रो कमाइ हुन्छ साथीहरू। त्यस्तो कम्पनी सकेसम्म त्यस्तो कम्पनी आउने कोसिस गर्नुहोस्। तर यो तपाईँहरू यो प्लान्टेसन कम्पनीमा यस्तो काममा नआउनुहोस्, किनकि त्यस्तोमा धेरै गाह्रो पनि काम हुन्छ, रिस्क हुन्छ, धेरै ऊ पनि हुन्छ। ल सबैजनाले सपोर्ट गर्नु होला। म अर्को भिडियो बनाउँछु, कुन कम्पनीमा आउने, कस्तो खालको कम्पनीमा आउने होइन, कस्तो खालको काममा आउने अनि भन्ने विषयमा, यसको विषयमा पनि भिडियो बनाउँछु। सबैजनाले सुरुदेखि अन्त्यसम्म हेर्नु होला। आज चाहिँ छुट्टीको दिन बाहिरतिर आएर ग्राउन्डमा यसो भिडियो बनाइरहेको छु। घाम लागिरहेछ, लास्टै चर्को घाम लागिरहेछ। हेर्नुहोस् तपाईँहरू नै आफै यस्तो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर पिङ खेल्ने ठाउँ हो। मलेसियामा प्रायः ठाउँमा पार्कहरूमा यस्तै हुन्छ, यस्तै यस्तै पिङ खेल्ने ठाउँ, पुसअप हान्ने ठाउँ, सब झुन्डिने ठाउँ यस्तो हुन्छ है त।